ल विजया दशमीको धेरै धेरै शुभकामना। राम्रोसँग पढ्नु, असल मान्छे बन्नु, देश र परिवारको नाम सधैँ उच्च राख्नु है छोरा।
हस् ड्याडी।
ल मेरो आशीर्वाद यहीँ छ छोरालाई, धेरै धेरै पढेर ठुलो मान्छे हुनु है। ल छोरालाई जमरा।
Okay daddy,
लौ छोरा दक्षिणा।
thank you daddy.
ल धेरै पढेर ठुलो मान्छे हुनु, डाक्टर बन्नु।
मैले त म्यानेजमेन्ट पढ्दैछु त बा।
टिको लाउने बेला नबोल,
यहाँ बा धेरै नलाउन, निधार भरिन्छ के।
जान्दिनँ यहाँ टिको लाउने बेला आशीर्वाद नभइसम्म टिको लाएको लागि गर्नुपर्छ। ल बल्ल आशीर्वाद सकियो।
यहाँ बाउ यत्रो टिको लगाइदियो, खै अब दक्षिणा निकाल।
ए दक्षिणा चाहियो?
अँ चाहियो।
ला दक्षिणा। यत्रो लाठे भएको छोरोले कमाएर लिएर यहाँ बाउला पाल्ला भनेको उल्टो मैले तँलाई दिनुपर्ने।
यहाँ बा धेरै पैसा चाहियो होइन कि, अलिकति भयो भने दिउँ न, यसरी त संस्कृति मर्छ त।
संस्कृति होइन, गोठा भैँसी मरिसक्यो, जा एक डोको घाँस काटेर आइज। होइन कति बेर गऱ्यो यसले?
ड्याड म रेडी भएँ।
हेर हेर मामा घर जाने भनेर ह्यान्डसम भएर आएको पुकुले।
अनि हजुर पनि त ह्यान्डसम हुनुभएको छ ड्याड।
Thank you son.
तर ड्याड आज त मेरो साथीहरूसँग क्लब गएर दसैँ मनाउने प्लान थियो, हजुरले मामा घर जाउँ भन्नुहुन्छ।
हेर सन, यो दसैँ भनेको चाहिँ ठुला बडाबाट आशीर्वाद लिने चाडपर्व हो। यस्तो बेलामा यो क्लब स्लब गरेर विकृति फैलाउने होइन क्या। त्यही भएर तिमी र म अब मामा घर जाने अनि त्यहाँ गएर हजुरबा हजुरआमाको आशीर्वाद लिने, बुझ्यौ?
हुन त हो ड्याड, तर त्यस्तो अफरोड बाटोमा बिएमडब्लुमा जाँदा थकै लाग्छ नि त।
No worries son. Hello Dennis, हेलिप्याडमा helicopter राखिहाल त। ल सन, अब तिमी र म हेलिकप्टरमा मामा घर जाने।
Okay dad.
Wait for a minute, तिम्रो मामु खै त son?
हजुरको त बिहे नै भएको छैन त dad.
Oh my mistake son, let's go.
Okay dad.
ए बुढा के फ्यात्त बसेको, ससुराल जानु पर्दैन?
पर्दैन।
नाटक नगर, बुवाले उहाँ टिका लाउन भनेर कुरेर बस्नु भएको छ, खुरुक्क हिँड।
तेरा बाउसँग टिका लाउन त आफै जा, तेरा बाउले टिका लाएर जम्मा 5 रुपियाँ दिन्छन्।
पैसा मात्रै ठुलो कुरा हो, ठुला बडाको आशीर्वाद भन्ने कुरा पनि त हुन्छ।
खै आशिक दिन्छन् कि शराब दिन्छन्? पहिले पहिले त फली फलाउँथ्यो, तेरा बाउसँग टिका लगाएपछि हरि कङ्गाल भइयो।
ए बाउ जाउँ के, मावला 5 रुपियाँ भयो भने दिन्छन्, तिमीले त त्यही पनि दिएनौ।
5 रुपियाँको लागि त्यति टाढा को जान्छ? त्यही पनि अनुहारै हेर्न मन लाग्दैन तँ बुढोको मलाई।
ए बा यो पालि त कोरियाटा कान्छा मामा आछन् कि, कम्तीमा नि 1000 रुपियाँ दिन्छन्।
अब जाने मन त छैन, अब दसैँमा ठुला बडाको हातबाट टिका लाउनु पर्छ भन्छन्। अब तिमीहरूले कर गरिहाल्यौ। ल उठाऊ, जाउँ जाउँ।
एकछिन एकछिन, म के यस्तो हालतमा जाने हो र?
के छ र, राम्रै छस् त, जाउँ न।
हुन्न, आफूहरू यस्तो चिरचर्चक पर्ने, मलाई यस्तो हालत के हो, जान्न म त।
ह्या जाउँ भने हिँड।
नै रे, यत्रो नि जान्न म त।
भनेपछि तँलाई सर्ट चाहियो?
चाहियो।
त्यसो भए जा छोरा, मलाई श्री 5 महाराज धीराजले बक्सिसमा दिनुभएको सर्ट लाएर आइज।
हुन्छ। होइन के कपडा हो यस्तो यस्तो लाएर त जान्न म त।
ह्या नकर न, मावला टिका लगाएको पैसाले किनौला क्या नयाँ कपडा।
अनि ससुराल जाँदाखेरि खाली हात जानु खोइ त कसैले?
ह्या नकर, उहाँ बाटोमा केरा सेरा चोरौँला क्या।
अनि फेरि त्यति टाढा कि हिँड्दै जाने हो र?
के तँलाई लिन पिले लाउनु पर्यो? तेरा बाउको खुट्टा छैन यहाँ। ल्या जाउँ बुढी, हिँड। ओ छिटो, उहाँ टिका सकिन्छ, अहिले दक्षिणा पाइँदैन। खान्छ तल त।
के भयो बाउ?
यहाँ के अल्झेर बस्छ बेर भयो, छिटो हिँड।
मावला आइयो बाउ।
ल हजार हजार दिन्छ पाइन्छ। बुवा, मेरा बा, हेर त्यत्रो टाढाबाट आइयो, 3000 घाटा लाग्यो नि त केटा।
Dear son Albert, अब समय आइसकेको छ।
Yes dad. के गर्ने समय आयो ड्याड?
अब हामीले हाम्रो फ्यामिलीको लागि दसैँको आउटफिट सिलेक्सन गर्ने समय आइसकेको छ सन।
ओके ड्याड, म चाहिँ लिस्ट बनाउँछु, हजुर चाहिँ चोइस बताउनुहोस्।
ओके सन, हजुरबुवा पार्टीहरूको लागि चाहिँ कोट र प्यान्ट, बुवाहरूको पार्टीको लागि चाहिँ दौरा सुरुवाल, मम्मी र दिदीहरूको पार्टीको लागि चाहिँ मखमलको साडी र सनहरूको पार्टीको लागि चाहिँ कुर्ती।
Wow dad, nice choice.
Thank you son.
बा, ए बा, दसैँ आयो गर।
आए के ठुलो कुरो भयो त, केटा गइहाल्छ नि।
त्यस्तो होइन कि दसैँको लागि नयाँ कपडा किनिदिनु भनेको।
हो फेरि खर्चको मेलो आयो। तेरा तिनी कान्छा अङ्कलले गर्दा पनि यो दसैँ साह्रै महँगो हुने भयो केटा।
किन कान्छा अङ्कलले पैसा दिन थियो र?
होइन घिटी घिटी थियो रे, मरे त दसैँ अगाडि सजिलो हुन्थ्यो।
ए मलाई यस्तो केही पनि थाहा भएन, मलाई चाहिँ दसैँको लागि जसरी नै कपडा चाहिन्छ।
त्यसो भए यसो गरौँ न त, मेरो पोहोरको दौरा सुरुवाल जेठाले लाउँछ, छोरीले चाहिँ सिरकको खोलको लेङ्गा बनाएर लाउँछ, तँलाई चाहिँ।
ए यस्तोले हुन्न है मलाई त दसैँको लागि जसरी नै नयाँ कपडा चाहिन्छ।
त्यसो भए तेरो लागि चाहिँ ल खासा देख्यो मेरो छोरालाई।
यो पालि पनि स्कुलकै ड्रेसले टार्यो होइन?
ल तँ त निखिल उप्रेती भन्दा नि राम्रो देखेछस् नि छोरा। बरु त्यो दसैँको टिका लाउन बित्तिकै यो सर्ट फुकालिहाल्ने बुझिस्?
किन फोहोर हुन्छ भनेर?
होइन मैले यहीँ ल्याएर ससुराली जानु पर्यो नि त।
अनि ड्याडी यो पालि हामीले दसैँको खसी कहिले काट्ने?
तिमी टेन्सन नगर न सन, हामीले चाहिँ अष्टमीमा एउटा खसी काट्ने, अनि त्यो खसीको चाहिँ हामीले ग्रेभी र भुटुवा बनाउने, अनि हामीसँग फिस करी र चिकन रोस्ट पनि भइहाल्छ। अनि मैले चाहिँ योपालिको दसैँमा एउटा नयाँ आइटम के एड गरेको छु भन्दाखेरि योपालिको दसैँमा हामीले डाइनोसरको एगको अम्लेट खाने।
ओहो ड्याड, यो पालिको दसैँ त क्रेजी हुने भयो त।
हुनै पर्यो नि सन, अझ हामीलाई यति आइटमले पुगेन भने अनलाइन अर्डर गरेर पनि खाने।
बा बा, पहितिर महिला बागा त 40 किलाको बोको काटेछन्, हाम्रा कहिले काट्ने?
अब माइला कहाँ पो 2 दर्जन सन्तान छन् र त्यत्रो खसी काट्छन्, हाम्रोमा त तँ, तेरी आमा र म जाबो 3 जनाले किन काट्न पर्यो खसी?
अनि हामीले दसैँमा मासु नखाने?
तँ चिन्ता नगर्न कान्छा, मैले माइलालाई भनिदिइसकेको छु, जा बरु गएर तैँले मासु लिएर आइहाल।
ओहो मजा आउने भयो। अनि कति केजी भने हौ त मासु?
पुरै एक पाउ छोरा।
ए बा, जहाँ एक पाउ मासु त दाँतमै अड्किन्छ, खान पर्दैन।
दसैँ भन्दैमा गिद्धल जस्तो मासु खाने हो र? अब तेरी आमालाई खसीको झोल भयो भइहाल्यो, मलाई पनि त्यही चोपिलो चोपिलो एक कटौरो जति पिस भयो भइहाल्छ।
अनि मैले खान पर्दैन?
घर आएको कुकुर छैन, हड्डी तैँले खालास्। बुढी अब त तात्तिने बेला आइसक्यो।
अर्को सन्तान बुढा?
होइन नि बुढी, अब दसैँ आइसक्यो, यसो दसैँको लागि तामझाम गर्नु पर्यो नि।
भइहाल्छ नि बुढा।
ल बुढी, अब रमाइलो गर्नलाई हाम्रो मात्र फ्यामिली एकदम सानो छ, के गरौँ भन्दाखेरि हाम्रो सबै रिलेटिभ्सहरूलाई इन्भिटेसन पठाउँ, अनि तिम्रो त माइतीहरू छन् नि, माइतीहरू सबैले यहीँ बोलाऊ, अनि त्यो पल्लो सिटीको डेनिस भान्जा छन् नि, तिनलाई पनि बोलाऊ है।
अनि बुढा तिन त हाम्रो भान्जा पनि पर्दैन नि त।
यस्तो हो कि बुढी, तिनी चाहिँ मेरो एक्सको छोरा हुन्, आजभोलि मैले एक्सलाई दिदी भन्छु नि त।
ए ल हुन्छ नि त, तपाईँले चाहिँ 4-5 वटा खसी म्यानेज गर्दै गर्नुहोस्, म चाहिँ रिलेटिभ्सहरूलाई इन्भिटेसन पठाउँदै गर्छु।
ओके बुढी। होइन है बुढी, योपालि त दसैँ छेकिन्न जस्तो छ त। पोहोर साल चाहिँ उहाँ राईला काका बित्या थियो र दसैँ खर्च जोगिया थियो, अहिले त यहाँ टिकाको साइज हुन लागिसक्यो, कोही पनि मर्दैन त।
त्यही त बुढा, ती बिरे काका पनि क्यान्सर लागेर कति बाँच्न सकेका हुन्, यसो मरे पनि हुने।
योपालि त चुना लाग्ने भयो बुढी, अब आएका मान्छेलाई टिका लाएर दक्षिणा दिनै पर्यो, मासु घिचाउनै पर्यो, यसरी त बर्बाद हुने भयो बुढी।
यसरी त कङ्गाल भइन्छ त बुढा, अब के गर्ने होला त?
ल बुढी, जति सक्दो हामी यहाँबाट छिटो भाग्नुपर्छ, जाम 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 हिँड। आइज बुढी, आइज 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 आइज, कसैले देख्दैन हेर, आइज आइज, बिस्तारै खुट्टा नबजाई, आइज आइज आइज, भाग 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 भाग, बिस्तारै नै बिस्तारै नै, कसैले देख्लै।
मामा माइजू कता?
हामी तीर्थ जानु लाग्यो भान्जा।
ए मामा, दसैँको बेला कहाँ तीर्थ जाने कुरा गरे, हिँड्नु दसैँको टिका लाउन। ल अब टिका लगाइहालौँ त मामा।
टिका लगाउन त हुन्थ्यो भान्जा, टिका बनाउने चामलै सकिया छ।
ए तपाईँ त्यसको टेन्सनै नगर्नु न मामा। ए मैले घरबाटै अक्षता लिएर आएको छु, लाउनु।
अब टिका मात्रै भएर भयो त भान्जा, योपालि हाम्रोमा जमरै उम्रेन, के लाउने हो भान्जा?
ल मामा, जमरा मैले घरबाटै लिएर आएको छु, अब लगाम त।
बुढी टिका लाउने र?
लाउनै पर्यो नि बुढा।
एकछिन रुक। हेलो दिदी, तेरो र मेरो आजबाट सम्बन्ध विच्छेद भयो। किन कसरी छोड्दै यहाँ भान्जाहरू धेरै भइसक्यो, टिको लाएर दक्षिणा दिइराख्न सकिन्न। ल आजबाट तैँले चाहिँ अर्को बाउ खोजेस्, मैले चाहिँ यिनी बाउ राख्छु। ल तेरो मेरो आजबाट डिभोर्स भयो है त। ए को यो घर जा।
मामा।
के का मामा, को बुढी यो?
मामा म तपाईँको भान्जा। माइजू।
राडा।
Happy Dashain guys.
Hello guys, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है त।
अनि लाइक सेयर पनि गरिदिनु है त गाइज।
अनि ओजी भाइन्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।